गिट र गिटहब सुन्नुभएको छ?
हजुर?
गिट र गिटहब भन्ने।
सुनेको छैन सर।
सो यो भनेको चाहिँ हाम्रो नर्मली अब हामीले गरेको कोडहरूलाई, प्रोजेक्टहरूलाई चाहिँ अब स्टोर गर्ने हेल्प गर्छ कि अनलाइन।
ए, गिट र के भन्नुभयो?
गिटहब।
गिटार?
गिटहब भन्ने हुन्छ कि।
ए, गिट र गिटहब।
यो कुरा चाहिँ हामी विक 4मा हेर्छौँ है।
हस्, हुन्छ।
अनि विक 5मा चाहिँ हामी अब स्टेट म्यानेजमेन्ट कसरी गर्ने, डेटाहरूलाई कसरी म्यानेज गर्ने, अनि डेटालाई कसरी हाम्रो फोनमै लोकल स्टोर गर्ने, सो त्यो कुराहरू चाहिँ हामीले विक 5मा हेर्छौँ।
हस्।
विक 6मा भनेको चाहिँ एपिआई इन्टिग्रेट गर्न सिक्छौँ है। एपिआई भनेको थाहा छ कसैलाई? एपिआई भनेको सुन्नुभएको छ?
छैन सर।
एपिआई त सुनेको छ।
के होला भन्नु त?
त्यो इन्टरफेस होइन, application program interface.
Full form त त्यही हो, के गर्ला यसले?
त्यो अब उतापट्टि प्रोग्रामिङमा चाहिँ back end front end connection अथवा त्यो कनेक्सन जस्तो पो।
त्यही नै हो, त्यही नै हो। सो एपिआई भनेको चाहिँ हाम्रो एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ होइन। सो यसले चाहिँ अब हाम्रो फ्रन्ट एन्ड र ब्याक एन्डलाई कनेक्ट गर्ने काम गर्छ कि। यो सबै डिटेलमा आउँछ, केही छैन, अहिले नर्मली त्यति बुझौँ न। सो विक 6मा चाहिँ हामीले एपिआई इन्टिग्रेट गर्न सिक्छौँ।
हाम्रो एपिआई पनि क्रिएट गर्न सिकाउने हो कि इन्टिग्रेट मात्र हो यो?
होइन, क्रिएसन भनेको फेरि अब हाम्रो ब्याक एन्डको कोर्स भयो कि छुट्टै।
ए।
त्यसको हल्का ब्याकग्राउन्ड चाहिँ यसो पढिएला नि।
हामीले एपिआईको त्यो फायरबेस सिक्छौँ। एपिआई बनाउनको लागि त अब हामीले छुट्टै फ्रेमवर्क सिक्नुपर्ने हुन्छ कि। हजुर।
एपिआई बनाउन के सिक्नुपर्ने भन्नु पऱ्यो?
एउटा कुनै एउटा ब्याकएन्ड फ्रेमवर्क, अब नोड जेएस भयो, ज्याङ्गो भन्ने हुन्छ, लाराभेलहरू हुन्छ नि त।
फ्रेमवर्क।
फ्लटर भनेको चाहिँ हाम्रो फ्रन्ट इन्डको पार्ट हो क्या। अनि विक 7मा भनेको हाम्रो फायरबेस हुन्छ। अब हामीले एपिआईहरू बनाएर गर्दाखेरि भनेको स्पिकर माइक अन गर्नुभएको छ कसैले? अफ गरिदिनु ल। सोनाम।
हस्, हुन्छ।
सो विक 7मा चाहिँ हाम्रो फायरबेस गर्छौँ। फायरबेस भनेको चाहिँ अब हाम्रो फायरबेस सुन्नुभएको छ कसैले?
हो, हाम्रो त्यो युजरको डाटाहरू बस्ने ठाउँ।
युजरको जे पनि हुन्छ होइन। अब हामीले नर्मली सबै अब ब्याकएन्ड बनाएर गऱ्यौँ भने चाहिँ अब सुरुमा एपिआईहरू बनाउनु पऱ्यो, डेटाबेसहरू सेटअप गर्नु पऱ्यो, त्यहाँपछि हामीले एपिआई युज गर्नु मिल्छ होइन। नर्मली गर्ने भने चाहिँ स्क्रचबाट। तर फायरबेसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि डेटाबेस पनि प्रोभाइड गर्छ अनि एपिआई पनि प्रोभाइड गरिदिन्छ कि हामीलाई। सो त्यो डेटा स्टोर गरेर हामीले त्यसको फायरबेसको एपिआई युज गरेर चाहिँ प्रोजेक्टहरू बिल्ड गर्न सक्छौँ कि। सो यो कुरा नै हामी डिटेलमा हेर्छौँ है पछि, फायरबेस गर्छौँ। विक 8मा चाहिँ अब अलिअलि एडभान्स कन्सेप्टहरू अलिअलि छ अनि प्रोजेक्टहरूको कुरा हेर्छौँ है। बिबिसमा पनि प्रोजेक्टहरू सँगसँगै हुन्छ हुन त, र फाइनल प्रोजेक्ट चाहिँ हामी विक 8मा बिल्ड गर्छौँ। यो सकिसकेपछि चाहिँ अब हामीले एउटा फुल्ली फङ्सनल एप चाहिँ बनाउन सक्नुपर्छ है। सो ल फ्लटरबाटै सुरु गरौँ है आज हल्का कन्सेप्टहरू। सो फ्लटर भनेको के हो त हाम्रो? फ्लटरले के गर्छ? एनिवन?
हामीलाई क्रस
हाम्रो एप बिल्ड गर्ने।
एप डेभलपमेन्टको लागि।
क्रस प्लेटफर्म एप्लिकेसन्स होइन,
एप डेस्कटप सफ्टवेयर।
त्यो भनेको अब क्रस प्लेटफर्म एप्लिकेसन होइन।
क्रस प्लेटफर्म होला, हजुर।
सो फ्लटर भनेको चाहिँ हाम्रो एउटा फ्रेमवर्क हो जसले चाहिँ हामीलाई क्रस प्लेटफर्म एप्लिकेसन्सहरू बनाउन हेल्प गर्छ कि। फ्लटर is a framework जुन चाहिँ गुगलले डेभलप गरेको है for building cross platform applications. Cross platform applications भनेको चाहिँ के हो त हाम्रो? अब फ्लटरले क्रस प्लेटफर्म एप्लिकेसन्स बनाउन सक्छ। क्रस प्लेटफर्म एप्लिकेसन्स भनेको चाहिँ के हो?
एन्ड्रोइड, आइओएस सबको लागि।
त्यही हो। सो क्रस प्लेटफर्म एप्लिकेसन्स भनेको चाहिँ हाम्रो अब एकचोटि कोड लेखेर एप बनाउँछौँ होइन, त्यो एउटा सिङ्गल कोड बेसले चाहिँ अब हामीले मल्टिपल प्लेटफर्म्समा रन हुने एप बनाउन सक्छौँ कि। त्यो कोड लेखेर बनाएको एप्लिकेसन हाम्रो अब एन्ड्रोइडमा पनि रन हुने भयो, आइओएसमा पनि रन हुने भयो, वेबमा पनि रन गर्न मिल्यो, desktop, Linux, Mac operating system सबै ठाउँमा चाहिँ रन गर्न मिल्छ है। सो क्रस प्लेटफर्म एप्लिकेसन्स भनेको चाहिँ हाम्रो यस्तो खालको applications that runs on multiple platforms, जुन चाहिँ हाम्रो मल्टिपल प्लेटफर्म्समा रन हुन्छ कि, जस्तै एन्ड्रोइड भयो, आइओएस भयो, वेबमा पनि रन हुने भयो, विन्डोजमा, म्याक ओएस। सो यो चाहिँ हामीले एउटा सिङ्गल कोड बेस एकचोटि मात्र कोड लेखेर बिल्ड गर्न सक्यो कि मल्टिपल प्लेटफर्म्समा। सो हाम्रो एप्लिकेसन्सको टाइप भनेको एउटा भनेको हाम्रो क्रस प्लेटफर्म एप्लिकेसन छ फर्स्टमा। अर्को के होला?
हाइब्रिड।
हाइब्रिड भनेको यही नै हो। क्रस प्लेटफर्म एप्लिकेसन भनेको अब हाम्रो मल्टिपल प्लेटफर्म्समा रन हुन्छ। सिङ्गल प्लेटफर्ममा रन हुनेलाई के भन्ला त?
त्यो एन्ड्रोइड, आइओएस होइन त?
सिङ्गलमा रन हुने पऱ्यो, त्यसको नेम भनेको चाहिँ हाम्रो नेटिभ एप्लिकेसन भनेर हुन्छ कि। सो नेटिभ एप्लिकेसन भनेको चाहिँ हाम्रो कुनै एउटा स्पेसिफिक प्लेटफर्मलाई मात्र फोकस गरेर बिल्ड गरिन्छ कि। जस्तै हामीले अब एउटा कोड लेखेर एन्ड्रोइडको लागि एप्लिकेसन बनायौँ, त्यो एप्लिकेसन चाहिँ हाम्रो एन्ड्रोइडमा मात्रै रन हुन्छ। आइओएसको लागि एप्लिकेसन बनायौँ भने त्यो एप्लिकेसन चाहिँ हाम्रो आइओएसमा मात्रै रन हुन्छ कि। सो एउटा प्लेटफर्ममा मात्र रन हुन्छ कि नेटिभ एप्लिकेसन्सहरू चाहिँ। नेटिभ एप्लिकेसन्स भनेको चाहिँ build specially for single platform only. Cross platform application बनाउने एउटा फ्रेमवर्क भन्नु त, के युज गरेर हामीले क्रस प्लेटफर्म एप्लिकेसन बनाउन सकिन्छ?
फ्लटर।
फ्लटर, ओके, हामीले फ्लटर नै गरिरहेछौँ होइन। अरू केही थाहा छ?
Android Studio.
त्यो फ्रेमवर्क होइन है।
Node JS.
Node जेएसले भनेको हाम्रो ब्याकइन्ड हो। अर्को भनेको रियाक्ट नेटिभ सुन्नुभएको छ?
हजुर।
रियाक्ट नेटिभ पनि एउटा हाम्रो क्रस प्लेटफर्म एप्लिकेसन्स बनाउने एउटा फ्रेमवर्क है। फ्लटर जस्तै एउटा रियाक्ट नेटिभ भन्ने नै हुन्छ कि, जसले चाहिँ हाम्रो जाभा स्क्रिप्ट युज गर्छ।
यो डट नेटहरू पनि हो सर?
डट नेट पनि ब्याकइन्डको लागि हो नर्मली। ब्याकइन्ड अब वेबको लागि भनौँ न मेन फोकस चाहिँ। क्रस प्लेटफर्ममै पर्छ त्यो पनि, तर एप्लिकेसन चाहिँ होइन, मेन मोबाइल एप्लिकेसन चाहिँ होइन। यो उनीहरूले वेब बनाउन हेल्प गर्छ कि।
अनि नेटिभ एप्लिकेसन बनाउनको लागि जस्तै एन्ड्रोइडको लागि के युज गर्नु पर्ला हामीले? एन्ड्रोइडको लागि अब हामीले नेटिभ एप्लिकेसन बनाउनु पऱ्यो भने हाम्रो जाभा भन्ने हुन्छ, जाभाबाट नै हामीले एन्ड्रोइडको नेटिभ एप्लिकेसन बनाउन सक्छौँ। अर्को भनेको कोटलिन भन्ने हुन्छ। आइओएसको नेटिभ एप्लिकेसन बनाउनु पऱ्यो भने हाम्रो स्विफ्ट भन्ने हुन्छ। स्विफ्ट युज गरेर हामीले आइओएसमा मात्र चल्ने एप्लिकेसन बनाउन सक्छौँ कि। जस्तै मैले नेटिभ एप्लिकेसन बनाउने एउटा एन्ड्रोइडको लागि के भने मैले?
Java.
Java, okay. Native application. So मैले जाभा अथवा कोटलिन युज गरेर, जाभा गरेर मैले जाभा युज गरेर जस्तै मैले एउटा एन्ड्रोइडमा मात्रै चल्ने नेटिभ एप्लिकेसन बनाएँ अरे क्या। लेट्स चाहिँ यो चाहिँ हामीले एउटा टु do application बनायौँ रे। सो हामीले जाभा युज गरेर एउटा टु do application जुन चाहिँ हाम्रो एन्ड्रोइडमा मात्र रन हुन्छ त्यो एप्लिकेसन क्रिएट गऱ्यौँ। अब मलाई सिमिलर टु do application जुन चाहिँ आइओएसमा रन हुने चाहियो अरे क्या। सो त्यसको लागि मैले अब फेरि कोड लेख्नुपर्छ कि पर्दैन त नेटिभको केसमा?
पर्छ।
पर्छ है, पर्यो।
पर्यो।
सो मलाई अब सिमिलर एप्लिकेसन जुन चाहिँ हाम्रो आइओएसमा रन हुन्छ त्यो टु do application बनाउनु पऱ्यो भने चाहिँ फेरि अर्को कोड लेखेर चाहिँ बनाउनु पऱ्यो कि। जस्तै आइओएसको लागि के थियो, के भनेको थिएँ मैले अघि?
स्विफ्ट के के भन्नु?
Swift, okay. So Swift use गरेर हामीले बनाउन सक्यौँ। सो हाम्रो नेटिभको केसमा चाहिँ के भयो भन्दाखेरि एउटा जाभा युज गरेर जस्तै एन्ड्रोइड एप्लिकेसन बनायौँ, टु do application. अब फेरि मलाई चाहिँ त्यस्तै एप्लिकेसन चाहिँ आइओएसमा चल्ने बनाउनु पऱ्यो भने चाहिँ हामीले फेरि कोड लेख्नु पऱ्यो नि त होइन। सो हामीले कोड चाहिँ रिपिटेटिभ लेख्नु पऱ्यो कि अब छुट्टा छुट्टै प्लेटफर्ममा रन हुने बनाउनु पऱ्यो भने छुट्टा छुट्टै कोड लेख्नु पऱ्यो। यो चाहिँ नेटिभ एप्लिकेसनको केसमा है। यो चाहिँ नेटिभ एप्लिकेसन केसमा भयो। अब क्रस प्लेटफर्म एप्लिकेसनको केसमा हेरौँ। यहाँनिर जस्तै मलाई ल सिमिलर एउटा टु do application बनाएँ, तर यो चाहिँ मेरो क्रस प्लेटफर्म छ अरे, क्रस प्लेटफर्म एप जुन चाहिँ हाम्रो अहिले एन्ड्रोइडमा रन हुन्छ अरे। सो मैले अब फ्लटर युज गरेर एउटा क्रस प्लेटफर्म एप्लिकेसन बनाएँ जुन चाहिँ अहिले हामीले एन्ड्रोइडमा रन गरिरहेछौँ। अब मलाई सिमिलर टु do application चाहियो जुन चाहिँ आइओएसमा रन हुन्छ। सो यसको लागि मैले अब फेरि कोड लेख्नुपर्छ कि पर्दैन?
पर्दैन अब त।
पर्दैन होइन। सो हाम्रो क्रस प्लेटफर्म एप्लिकेसनको केसमा चाहिँ हामीले फेरि कोड लेख्नु परेन क्या। हामीले एउटा कोड युज गऱ्यौँ फ्लटरको, त्यो चाहिँ हाम्रो अब एन्ड्रोइडमा पनि रन हुन्छ, आइओएसमा पनि रन हुन्छ, अथवा अरू कुनै मल्टिपल प्लेटफर्म्समा चाहिँ त्यही कोड युज गरेर हामीले रन गर्न सक्यो कि। बुझ्नुभयो कुरा?
ल, अब हाम्रो क्रस प्लेटफर्म एप्लिकेसनले जस्तै एउटा कोड युज गरेर मल्टिपल प्लेटफर्ममा रन गर्न सक्यो, तर पनि मान्छेले कतिले अझै नेटिभ एप्लिकेसनहरू युज गरेर हुन्छ नि त। त्यसको केही एडभान्टेज त होला, किन युज गर्ला त? के एडभान्टेज थाहा छ तपाईँलाई नेटिभ एप्लिकेसनको चाहिँ एडभान्टेज क्रस प्लेटफर्म भन्दा? एउटा भनेको हामीले अब जस्तै कोटलिन युज गरेर एन्ड्रोइड एप्लिकेसन बनायौँ भने अथवा स्विफ्ट युज गरेर आइओएस एप्लिकेसन बनायौँ भने चाहिँ कम्पेरिटिभली हामीले जुन क्रस प्लेटफर्म एप्लिकेसन्स युज गरेर बनाएको हुन्छौँ, जस्तै फ्लटर युज गरेर बनायौँ, त्योभन्दा चाहिँ अलिकति पर्फर्मेन्स हायर नै हुन्छ है, धेरै थोरै भए पनि। कम्पेरिटिभली पर्फर्मेन्स चाहिँ हल्का भए नै हायर हुन्छ कि। अर्को भनेको अब जुन त्यो डिभाइसको हार्डवेयरहरूलाई एक्सेस गर्ने कुरा हुन्छ, जस्तै अब हामीले एप बनाउँदाखेरि जस्तै लोकेसन एक्सेस गर्नु पर्ला, क्यामेरा एक्सेस गर्नु पर्ला। सो त्यस्तो एक्सेस चाहिँ हाम्रो नेटिभ एप्लिकेसन नेटिभ फ्रेमवर्कमा चाहिँ अलिकति एक्सेस बेसी हुन्छ कि, फुल एक्सेस हुन्छ कि त्यो हार्डवेयर डिभाइसेसहरूलाई चाहिँ हाम्रो फोनको। So full access to device hardwares. यो त हामीले नेटिभ एप्लिकेसन युज गर्दाको फाइदा भयो। अर्को भनेको क्रस प्लेटफर्म एप्लिकेसनको फाइदा चाहिँ के होला नेटिभ भन्दा?
एउटै कोडले मल्टिपल चल्छ, त्यही हो।
के एउटा write code once, runs in multiple platforms. अरू यो भएपछि अरू के के फाइदा होला? एउटै कोडले मल्टिपल प्लेटफर्म्समा रन
इजियर हुन्छ। इजी।
इजियर पनि, इजियर त ठिकै हो। भनेपछि अब एउटै कोडले मल्टिपल प्लेटफर्म्समा रन हुन्छ भने चाहिँ अफकोर्स फास्टर हुने भइहाल्यो होइन, फास्टर डेभलपमेन्ट गर्नलाई फास्टर हुने भयो।
सर, अनि यसमा full access to device hardware यो हुन्छ कि हुँदैन?
यसमा यिनीहरूले चाहिँ डिभाइसको हार्डवेयरहरूलाई एक्सेस गर्नलाई चाहिँ इन्टरनली नेटिभ कोड नै युज गरेर हुन्छ कि।
ए।
जस्तै डार्ट नै युज गरेर चाहिँ उनीहरूले एक्सेस गरेर हुँदैन, प्याकेजहरू प्रोभाइड गर्छ, भित्र चाहिँ उनीहरूले नेटिभ कोड नै युज गरेर हुन्छ कि एक्सेस गर्नको लागि चाहिँ। सो फास्टर डेभलपमेन्ट भएपछि अब हाम्रो अफकोर्स फास्टर लन्चहरू गर्न मिल्यो होइन। सो हाम्रो फ्लटर भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज हो कि होइन?
हजुर।
Is Flutter a programming language?
होइन, यो प्लेटफर्म हो। यो framework हो।
Platform, फ्रेमवर्क होइन?
फ्रेमवर्क ल्याङ्ग्वेज चाहिँ डार्ट भयो नि त।
ओके, त्यही हो। सो फ्लटर चाहिँ not a programming language है, it's a framework. फ्लटरले use गर्ने ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो डार्ट है। ल, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ के हो त? What is programming language?
यस्तो कोड जसले चाहिँ कुनै पनि इलेक्ट्रोनिक डिभाइसलाई प्रोग्राम गरोस्।
नर्मली भन्दाखेरि अब हामीले कम्प्युटरहरूलाई इन्स्ट्रक्सन दिनु पऱ्यो भने प्रोग्रामिङ ल्याङ्ग्वेजको युजले दिने होइन। प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ हाम्रो अब कम्प्युटरहरूलाई इन्स्ट्रक्सन दिनु पऱ्यो भने चाहिँ युज हुन्छ कि।
केही इक्जाम्पलहरू भन्नु त मलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको।
C,
okay, C भयो, जाभा भयो,
Java,
Swift,
C++,
C++, JavaScript हुन्छ होइन, पाइथन हुन्छ।
Python.
C#।
Okay, so यिनीहरू भनेको चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज भयो है। सो यसले के गर्छ भन्दाखेरि हाम्रो कम्प्युटरलाई इन्स्ट्रक्सन दिन्छ कि कम्प्युटरलाई के गराउनु पऱ्यो भन्दाखेरि अब हामीले चाहिएको कुराहरू गराउनु पऱ्यो भने चाहिँ कम्प्युटरलाई यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज गरेर चाहिँ गराउन सक्यो कि।
उम्,
अनि यसलाई फ्रेमवर्क भनेको चाहिँ के होला? फ्लटर भनेको हाम्रो एउटा फ्रेमवर्क हो। फ्रेमवर्क भनेको के हो? सो फ्रेमवर्क भनेको चाहिँ हाम्रो अब फ्रेमवर्कले चाहिँ कुनै पनि अब अलरेडी बिल्ट इन प्रिबिल्ड टुल्सहरू भयो, स्ट्रक्चर्सहरू भयो, कम्पाइलर्सहरू चाहिँ प्रोभाइड गर्छ कि। यो युज गरेर चाहिँ अब हामीले एप्लिकेसन्सहरू चाहिँ फास्टर बनाउन सकिन्छ कि फ्रेमवर्क युज गरेर चाहिँ। सो फ्रेमवर्क भनेको हाम्रो provides set of prebuilt tools, structures. Link open भएन भन्नुहुन्छ त। To build applications faster using a programming language. So programming language use गरेर चाहिँ हाम्रो फ्रेमवर्कले एप्लिकेसन्सहरू बनाउन हेल्प गर्छ कि। फ्रेमवर्कको इक्जाम्पल के के होला त हाम्रो? एउटा त फ्लटर भयो, अरू के? अर्को भनेको रियाक्ट नेटिभ भनिहालेँ, ज्याङ्गो भन्ने नि हुन्छ। सो यिनीहरू भनेको चाहिँ हाम्रो फ्रेमवर्क है। फ्लटरले हाम्रो डार्ट ल्याङ्ग्वेज युज गर्छ, रियाक्ट नेटिभले भनेको हाम्रो जाभा स्क्रिप्ट युज गर्छ, ज्याङ्गोले चाहिँ पाइथन युज गर्छ है। सो अब हामीलाई कोड गर्नको लागि चाहिँ एउटा कोड एडिटर चाहिन्छ है। कोड एडिटर भनेको नर्मली हामीले त्यो युज गरेर चाहिँ हामीले कोडहरू गर्छौँ कि। सो त्यसको लागि हामीले हिजो अलरेडी भिएस कोड चाहिँ डाउनलोड गरिसक्यौँ होइन। सो भिएस कोड भनेको चाहिँ हाम्रो कोड एडिटर हो, जुन युज गरेर चाहिँ हामीले कोडहरू लेख्छौँ कि। त्यसमा अब कम्पाइलहरू गर्ने कुरा भयो, आउटपुट हेर्ने कुरा, एररहरू हेर्ने कुरा, त्यो चाहिँ हामीले कोड एडिटरमा गर्छौँ है। भिएस कोड डाउनलोड नगर्नु हुने कोही हुनुहुन्छ? गौतमको आवाज नै आएन हजुरको, मेरो उसो हो। भिएस कोड भएको छ, डाट बाँकी। ओके,
सर, म त आज नयाँ छु। आज फर्स्ट टाइम जोइन भएको।
ए ठिक छ, मैले त्यहाँ लिङ्क हालिदिएको थिएँ, रुक्नु भनेपछि क्लासरुम जोइन गर्नु ल नयाँ आउनेहरू।
के भन्नुभएको सर?
रुक्नु है, एउटा गुगल क्लासरुमको लिङ्क दिन्छु म।
यो लिङ्कमा गएर
हजुर सर।
त्यहाँनिर जोइन गर्नु त क्लासरुममा। नगर्नु हुनेले गर्नु ल।
Hello sir, excuse.
हजुर हजुर, भन्नु न।
यो लिङ्कमा अहिले पठाउँ, म अहिले भर्खर जोइन गरेको।
हजुर।
हिजोको क्लास छुटेको छ मेरो।
हजुर।
अनि यो लिङ्कमा जोइन गर्दा के हुन्छ, यसको फाइदा?
ए, यसमा चाहिँ हामीले अब रेकर्डिङ्सहरू भयो, असाइनमेन्टहरू, नोट्सहरू चाहिँ यहीँ प्रोभाइड हुन्छ क्या क्लास।
यो सधैँ यही लिङ्क रहन्छ है?
हजुर हजुर, जोइन हुनुहुन्छ।
अनि क्लास पनि सेम लिङ्कबाटै हुन्छ?
क्लास चाहिँ सेम लिङ्कबाट हुँदैन, क्लास चाहिँ छुट्टा छुट्टै नै हुन्छ। म डेली अपलोड गर्छु वाट्सएपमा।
ए क्लास ए ओके, thank you. अनि अहिलेसम्म त्यस्तो खासै कोडिङ भएको छैन, खालि त्यो सेटअपहरू भएको छ मात्र है?
केही भएकै छैन, त्यही इन्स्टल मात्र गरे रहेछ। त्यो Install गरेको लिङ्क चाहिँ यहाँनिर मैले हालिदिएको छु कि कसरी गर्ने भनेर।
ए हस् हस्, thank you sir. हजुर। Okay, thank you sir, thank you.
Okay, ठिक छ, यहाँ जोइन गर्नु होइन। अनि यहाँनिर क्लास वर्क भन्नेमा अपलोड हुन्छ है, नोट्सहरू के के छ, अब रेकर्डिङ्सहरू भयो। सो यहाँनिर मैले हालिदिएको छु कसरी सेटअप गर्ने भनेर, यहाँबाट हेर्न सक्नुहुन्छ है। क्लिक गर्नु।
हुन्छ सर।
अर्को भनेको हामीले सुरुमा फर्स्ट विकमा भनेको डार्ट हेर्ने भन्यौँ होइन। सो डार्ट रन गर्नको लागि चाहिँ हामीलाई डार्ट एसडिके चाहिन्छ कि, त्यो चाहिँ हामीले हिजो इन्स्टल गऱ्यौँ, त्यो लिङ्कमा पनि छ। सो डार्ट एसडिकेले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ रन गर्न दिन्छ कि। त्यो इन्स्टल गरिसकेपछि हामीले डार्ट रन गर्न सक्छौँ।
अनि सर, हाम्रो क्लासको रेकर्डिङहरू कुन ठाउँमा एभाइलेबल छ?
त्यो पनि यहीँनिर हुन्छ। त्यो क्लासरुम जोइन गर्नु।
हजुर।
अनि यहाँनिर अपलोड हुन्छ कि क्लास वर्क।
यही हो फर्स्ट डेको हिजोको?
हजुर, हिजोको सेटअप यही नै हो।
ए thank you sir, thank you.
धेरै टाइम लाग्दैन त्यो गर्दा, एकैछिन।
हुन्छ।
सो भनेपछि अब हिजो हामीले भिजुअल स्टुडियो कोड इन्स्टल गऱ्यौँ है, भिजुअल स्टुडियो कोड र डार्ट एसडिके। बाँकी हुनेले त्यो भिडियो हेरेर गर्नु है। डार्ट एसडिके र भिजुअल स्टुडियो कोड चाहिँ सेटअप गर्नै पर्छ कि।
हुन्छ सर।
भोलि चाहिँ आज कोड गर्दैनौँ, भोलि चाहिँ जसरी पनि त्यो भिडियो हेरेर सेटअप गरेर आउनु है। केही भयो भने मलाई भन्नु न नभए। भिजुअल स्टुडियो खोल्नु त सबैले। त्यो हिजो डाउनलोड गरेको हाम्रो भिजुअल स्टुडियो खोल्नु है, भिजुअल स्टुडियो कोड। यहाँनिर चाहिँ हामीले कोडहरू गर्ने हो क्या। ओके, के वानको सरको पनि भयो। अनि यहाँनिर यो अहिले म यो सबै एक्सप्लेन गर्छु। अहिलेलाई चाहिँ के गर्नु भन्दाखेरि यहाँनिर यस्तो आइकन होला एक्सटेन्सन्स भन्ने भिजुअल स्टुडियो कोडमा।
हजुर छ।
अनि यहाँनिर डार्ट भनेर सर्च गर्नु है, डार्ट भनेर सर्च गर्नु, यो डार्ट भन्ने एक्सटेन्सन आउँछ, यसलाई चाहिँ इन्स्टल गर्नु है। त्यहाँनिर इन्स्टल भन्ने अप्सन होला, मेरो अलरेडी इन्स्टल छ, त्यसलाई इन्स्टल गर्नु। गर्नु है सबैजनाले।
हजुर गर्यो।
ओके, अर्को भनेको डार्ट भनेको हाम्रो डार्ट ल्याङ्ग्वेज लर्न गर्नको लागि, रन गर्नको लागि भयो। अर्को भनेको कोड रनर।
इन्स्टल हुँदैछ सर।
ए हुन्छ, इन्स्टल हुँदै गर्न दिनु न।
ए हुन्छ।
कोड रनर सर्च गर्नु त।
अनि सर यो इन्स्टल्ड छ भने कसरी थाहा पाउने? किनकि मेरोमा अनइन्स्टल आइरहेछ भनेको अलरेडी हो।
ए त्यो भनेको इन्स्टल भइसक्यो, भइसकेलाई uninstall गर्ने किन भन्नु।
ए हस्, thank you
अनि अर्को कोड रनर भनेर सर्च गर्नु ल, कोड स्पेस रनर भनेर एक्सटेन्सनमा।
sir.
त्यो फर्स्ट इन्स्टल गर्ने हो।
यहाँ थुप्रै छ सर, यहाँ code runner, VS code runner,
होइन, कोड रनर मात्रै, यसलाई यो छ नि डट रनवाला,
A dot run, okay.
यसलाई पनि इन्स्टल गर्नु ल। यसले चाहिँ अब हाम्रो कोडहरूलाई यहाँबाट डाइरेक्टली रन गर्न दिन्छ क्या आउटपुट हेर्नलाई। यो नि इन्स्टल गर्ने है। के एरर भन्यो हजुरकोमा? एरर के भन्यो? कोड रनरमा के एरर देखा? एक्सटेन्सनमा जानु, कोड रनर सर्च गर्नु, अनि यहाँनिर इन्स्टल गर्नु, इन्स्टल भन्ने अप्सन होला,
Do you trust the publisher भनिरहेछ।
ट्रस्ट गरिदिनु।
S S.
ए, हुन्छ हुन्छ।
फोटो रोक्नु है एकैछिन। एरर वाइल फेचिङ एक्सटेन्सन्स। हजुरको नेट स्लो छ र?
हिजो पनि उहाँकै नेट स्लो भयो जस्तो लाग्यो।
त्यही त, यस्तो एरर त नआउनु पर्ने।
उसले
अरू कसैकोमा त आएको छैन नि है?
छैन छैन, सबै भइसक्यो हाम्रो त।
छैन, भइसक्यो हाम्रो त।
छैन।
उहाँकै नेट स्लो रहेछ, हिजो पनि उहाँकै नेट हो।
हजुरको नेट स्लो छ हो, एकचोटि फेरि गर्नु त, काटेर फेरि गर्नु त। त्यो काटिदिनु अनि फेरि एकचोटि सर्च गर्नु न कोड रनर भनेर। एक्सटेन्सन फाइन्ड गरेर सर्च गर्दा एरर नआउनु पर्ने। यो नेट स्लो भएर नि होला सायद।
मेरो आवाज आउँछ सर?
हजुर हजुर, आइरहेछ अहिले।
ए ओके, अहिले भयो।
ए भइसक्यो?
भयो।
ए ओके। अनि एकचोटि भिएस कोडलाई काटेर इन्स्टल भइसक्यो भने फेरि ओपन गर्नु ल। काटिदिनु भिएस कोडलाई अनि फेरि ओपन गर्नु एकचोटि इन्स्टल भइसकेपछि।
भयो सर।
ओके, अब हाम्रो यहाँ हल्का यो सफ्टवेयरको हल्का इन्टरफेसहरू अलिअलि फ्यामिलियर है। कोही बाँकी हुनुहुन्छ र? लिभ गर्दै आउँदै गर्नुभएको रहेछ। राजीव इन हुनुभयो है, राजीव।
सो भिएस कोडमा भनेको यहाँनिर टपमा हजुरहरूको फाइल भन्ने अप्सन छ होइन।
हजुर छ सर।
फाइलमा चाहिँ अब नयाँ फाइलहरू क्रिएट गर्नु पऱ्यो भने
हजुर।
यहाँबाट गएर टेक्स्ट फाइल, फाइल भन्ने, नयाँ विन्डो क्रिएट गर्नु पऱ्यो न्यू विन्डो भन्ने हुन्छ। फोल्डर ओपन गर्नु पऱ्यो भने यहाँनिर ओपन फोल्डर भन्ने अप्सनहरू छ है। जस्तै म एउटा नयाँ फोल्डर ओपन गर्छु, ओपन फोल्डरमा गएँ। जस्तै म एउटा डेस्कटपको फोल्डर ओपन गर्छु। हजुर, जस्तै यो फोल्डर ओपन गरेँ। यसो फोल्डर ओपनहरू गर्ने, नयाँ फाइलहरू क्रिएट गर्नको लागि चाहिँ यहाँनिर फाइल भन्ने अप्सन छ है। सो यहाँबाट गर्न सक्यो।
हुन्छ।
अनि अब जस्तै त्यो फोल्डर ओपन गरिसकेर मलाई नयाँ फाइल क्रिएट गर्नु पऱ्यो फोल्डरभित्र, त्यसको लागि भनेको यहाँनिर त्यो फोल्डरको साइडमा न्यू फाइल क्रिएट गर्नको लागि अप्सन हुन्छ कि यसरी न्यू फाइल भनेर।
हजुर।
यसमा क्लिक गरिसकेपछि जस्तै मैले एउटा अर्को test2.dart भनेर एउटा कुनै फाइल क्रिएट गर्न सक्छु कि, यो सबै कुरा पछि आउँछ, अहिले नर्मली भन्दैछु। सो यसरी मैले नयाँ फाइल क्रिएट गर्न मिल्यो। यो फोल्डरभित्र मलाई अर्को नयाँ फोल्डर चाहियो भने यहाँनिर न्यू फोल्डर भन्ने अप्सन छ। सो योबाट फोल्डर पनि क्रिएट गर्न मिल्यो है। यो भनेको हाम्रो अब यो प्रोजेक्ट्सहरूलाई डिस्प्ले गर्ने कि नगर्ने भन्ने कुरा हो। यहाँ क्लिक गऱ्यो भने यसरी बस्यो, गरेन भने यसरी आयो। अनि यहाँ भनेको यो सर्च छ। यहाँ चाहिँ अब हाम्रो कोडमा अब के के वर्ड्सहरू छ अथवा केही फाइलहरू सर्च गर्नु पऱ्यो भने चाहिँ हामीले यहाँ सर्चबाट सर्च गर्न सक्यो कि, यहाँबाट फाइन्ड आउट गर्न सक्यो। यो भनेको हाम्रो गिट र गिटहबको लागि हो, त्यो पछि आउँछ। यो चाहिँ अब हाम्रो कोडहरू रन गर्नको लागि, डिबगहरू गर्नको लागि चाहिँ यो है। अनि यो भनेको चाहिँ हाम्रो एक्सटेन्सन्सहरू डाउनलोड गर्नको लागि, कुनै एक्सटेन्सन्सहरू डाउनलोड गर्नु पऱ्यो भने चाहिँ यहाँ जाने, सर्च गर्ने अनि त्यो चाहिँ डाउनलोड गर्ने क्या। एक्सटेन्सन्स भनेको के होला हाम्रो?
सर मेरोमा अर्कै तरिकाले देखाइरहेछ।
ए हजुरको नयाँमा अलिअलि डिफ्रेन्ट हुन्छ, त्यस्तो पुरै त हुँदैन।
जस्तै मैले यसमा यो कसरी हटाउने सर, म एकचोटि स्क्रिन सेयर गरौँ।
के देखाइरहेको छ हजुरको?
म बुझ्नै सकिरहेको छैन सर, एकैचोटि स्क्रिन सेयर गरेँ सर।
ए हुन्छ, गर्नु एकैछिन।
यो कसरी हटाउने, यो कसरी हट्छ यो?
कुन भन्नुभयो? ए यसको लागि
यो हजुर।
योनिर त्यो फाइलको अप्सन छ नि,
फाइलमा क्लिक गरेँ मैले, न्यू
फाइलभन्दा तलको
फाइलभन्दा तलको यो,
त्यो क्लिक गर्दा साइडमा जान्छ कि, त्यो फाइलको भयो, फेरि क्लिक गर्दा यसरी हट्छ।
अनि यो सबै
त्यो अहिले हटाउनु पर्दैन, नयाँ फोल्डरहरू क्रिएट गर्दा त्यहाँनिर फोल्डरहरू देखाउँछ कि कुन कुन प्रोजेक्टहरू ओपन छ, हाम्रो प्रोजेक्टहरू कुन कुन ओपन छ त्यसको फाइलहरू चाहिँ त्यहाँ देखाउँछ कि साइडमा।
ए भनेको यो सही हो। अनि यसले डिप्रिसिएटेड एक्सटेन्सन डिटेक्टेड आफै आयो।
त्यो अलरेडी एउटा कुनै एक्सटेन्सन थियो होला, त्यो के हुँदैन अहिले छोड्दैन।
ए हुन्छ, हस्, thank you sir.
मेरो स्क्रिन सेयर नै छ है।
हजुर सर।
हजुर।
छ।
सो यहाँ भनेको हाम्रो अब एक्सटेन्सन्सहरू डाउनलोड गर्ने कुरा यहाँबाट भयो। एक्सटेन्सन्स भनेको चाहिँ अब हाम्रो भिएस कोडमा कुनै अब एडिसनल फिचर्सहरू चाहियो अरे, सो त्यो चाहिँ अब हाम्रो उनीहरूले आफै बिल्ड गरेर एक्सटेन्सनमा राखिदिएको हुन्छ, त्यो चाहिँ हामीले इन्स्टल गरेर उनीहरूले बिल्ड गरेको फिचर्सहरू चाहिँ हामीले युज गर्न सक्छौँ कि हाम्रो भिएस कोडमा। जस्तै डार्टको लागि डार्ट रन गर्नु पऱ्यो भने अब डार्ट इन्स्टल गऱ्यौँ, जुन एडिसनल फिचर्सहरू हुन्छ त्यो चाहिँ हामीले एक्सटेन्सनमा गएर डाउनलोड गरेर युज गर्न सक्यो कि। अनि यहाँ भनेको एउटा सेटिङ्सहरू मिलाउने छ, यहाँनिर सेटिङ्स भन्ने होइन, प्रोफाइल सेटिङ्सहरू यहाँ छ। अनि अर्को इम्पोर्टेन्ट भनेको अहिले यो छोडिदिनु, यहाँनिर माथि टर्मिनल भन्ने होला होइन,
छ।
टर्मिनलमा गएर न्यू टर्मिनल भयो भने चाहिँ ट्रस्ट गरिदिनु, ट्रस्ट फोल्डर एन्ड कन्टिन्यू, यहाँनिर हजुरको टर्मिनल खुल्छ है। यहाँ चाहिँ अब हामीले कमान्डहरू लेख्न मिल्यो कि के के कमान्ड गर्ने, कमान्ड लाइन इन्टरफेस। अब हामीले कमान्डहरू दिएर चाहिँ केही कुराहरू एक्जिक्युट गर्न मिल्यो टर्मिनलबाट। अब केही हाम्रो कोडमा प्रब्लम्सहरू, केही वार्निङ्सहरू छ भने चाहिँ यहाँ प्रब्लम्समा देखाउने भयो। आउटपुट भनेको हाम्रो कोडको आउटपुटहरू हेर्न मिल्ने भयो यहाँबाट। डिबग कन्सोल भनेको अब हाम्रो यहाँनिर एररहरू फाइन्ड आउट गर्दाखेरि यहाँनिर आउटपुट हेरेर गर्न सकिन्छ। अनि हामीले मोस्टली युज गर्ने भनेको चाहिँ यो टर्मिनल है। अब टर्मिनलमा चाहिँ हामीले यहाँ कमान्डहरू लेख्न सकियो। यसलाई ओपन गर्ने अर्को तरिका भनेको कन्ट्रोल गर्नु अनि ESC भन्दा तल एउटा सिम्बल छ नि टिल जस्तो, त्यो गर्दा नि ओपन हुन्छ है। ट्राई गर्नु त।
भयो सर।
भयो है। ओके।
हजुर।
राजीव के भइरहेछ? ल त्यसो भए हामी एउटा फर्स्ट एउटा सिम्पल कोड लेखौँ ल। अहिले म यो हटाइदिन्छु, फेरि एउटा नयाँ ओपन गर्छु। नभए के गर्नु भन्दाखेरि सुरुमा डेस्कटपमा गएर एउटा फोल्डर क्रिएट गर्नु। यहाँनिर एउटा फोल्डर क्रिएट गर्नु है। यसको नाम म अहिले डार्ट ट्युटोरियल भनेर राखेँ। सो डेस्कटपमा एउटा फोल्डर क्रिएट गर्नु, त्यो फोल्डरलाई चाहिँ अब भिएस कोडबाट ओपन गर्नु पऱ्यो है। त्यसको लागि फाइलमा जानु, ओपन फोल्डरमा जानु। हाम्रो फोल्डर कहाँ थियो? डेस्कटपमा थियो। डेस्कटपमा डार्ट ट्युटोरियल भन्ने फोल्डर थियो। सो यसलाई ओपन गर्नु अनि यस्तो रेस्ट्रिक्टेड मोड केही देखाएको छ भने चाहिँ म्यानेजमा जानु अनि ट्रस्ट गरिदिनु है। अनि ट्रस्ट भनेर हुन्छ, ट्रस्ट गरिदिनु।
सर एकचोटि फेरि भन्न मिल्छ?
ए फोल्डर क्रिएट गर्नुभयो डेस्कटपमा
अँ गरेँ सर।
अनि फाइलमा जानु,
ओपन फोल्डर।
हजुर ओपन फोल्डर, त्यहाँ गएर अनि डेस्कटपमा क्रिएट गर्नुभएको थियो होइन, डेस्कटपमा जानु
हजुर गएँ। ओपन फोल्डर गएँ। अँ भयो भयो, भेटायो सर, भेटायो।
अनि त्यो चुज गर्नु। सो हामीले अब डार्ट ट्युटोरियल भन्ने फोल्डर चाहिँ भिएस कोडमा ओपन गऱ्यौँ है।
हजुर।
सो अब चाहिँ हामी यो फोल्डरभित्र एउटा डार्ट फाइल क्रिएट गऱ्यौँ। त्यसको लागि यहाँनिर न्यू फाइल भन्ने अप्सन हुन्छ, देखाइरहेको होला हजुरहरूकोमा यो डार्ट ट्युटोरियल भन्ने साइडमा, यसमा क्लिक गर्नु अनि एउटा के नेम दिनु, जस्तै मैले टेस्ट दिन्छु।
हजुर।
अनि एक्सटेन्सनमा चाहिँ डट गरेर डार्ट गर्नु है, file name dot dart. So हामीले डट डार्ट चाहिँ किन गर्छौँ भन्दाखेरि अब हाम्रो डार्ट कोडहरू रन गर्नु पऱ्यो भने चाहिँ डट डार्ट भनेर गर्छौँ कि। सो यसले चाहिँ अब हाम्रो डार्टको चाहिँ कोड छ है भनेर बुझ्छ कि। फाइल नेम दिनु अनि डट डार्ट गरेर गर्नु। यतिसम्म गर्नु त सबैजनाले।
गरिसकेँ सर।
ओके। अनि अहिलेलाई सिम्पल कोड लेख्नु र म एक्सप्लेन गर्छु मजाले। अहिलेलाई के गर्नु भन्दाखेरि भोइड गर्नु, मेन गर्नु,
भोइड।
हजुर भोइड मेन, रुक्ने मेरो
भोइड स्पेस हो।
हजुर भोइड पछि स्पेस मेन, यसरी bracket curly braces,
bracket अनि
curly braces, curly braces भित्र लेख्नु अब।
कर्ली ब्रेस कहाँको थियो?
अनि यहाँनिर प्रिन्ट भनेर त्यो भित्र कोटेसनभित्र अहिले हेलो वर्ल्ड भनेर गर्ने, हेलो वर्ल्ड। यति गर्नु है सबैले अहिलेलाई।
Curly brace.
Void main भयो, प्यारेन्थेसिस कर्ली ब्रेसेसभित्र प्रिन्ट गरेर यसरी हेलो वर्ल्ड गर्नु न।
हजुर, कर्ली ब्रेस भयो। कर्ली बेसमा चाहिँ हेलो वर्ल्ड हाल्नु।
प्रिन्ट गरेर प्रिन्टभित्र हेलो वर्ल्ड।
कर्ली बेस स्पेस गरेर कर्ली बेस गर्ने हो?
स्पेस नगर्दा नि हुन्छ, प्रब्लम हुँदैन।
यो कर्ली बेस आफै डबल आउँदैछ त।
त्यो डबलको भित्र हाल्नु न।
इन्टर गर्यो।
ओपन कर्ली ब्रेसेस र एन्डको भित्र
प्रिन्ट
हेलो वर्ल्ड।
प्रिन्ट पनि ब्राकेट कर्ली बेस हान्ने हो फेरि?
होइन, यो स्मल ब्रेसेस रिकमेन्ड गर्छ होला सायद डार्टले। प्रिन्ट गर्दाखेरि यसो देखाइरह होला नि तपाईँको।
देखा छैन।
देखाएन र? डार्ट इन्स्टल गर्नुभयो एक्सटेन्सन?
हजुर, गरेँ।
देखाउनु पर्ने त अहिले त यतिकै टाइप गर्नु त्यसो।
मेरोमा त अटो आयो।
अटो आउनु पर्ने हो, एक्सटेन्सनले दिन्छ।
मेरो चाहिँ आएको छैन।
त्यो भिएस कोड फेरि ओपन गर्दा हुन्छ होला त्यो।
Print small bracket
कोटेसनभित्र hello world भनेर। अनि यसलाई रन गर्नु है, यहाँनिर यो ट्रायङ्गल टाइप आइकन छ नि रन कोड भनेर।
हेलो।
सो यसलाई रन गर्नु, यहाँनिर आउटपुटमा हेलो वर्ल्ड भनेर आउनु पऱ्यो।
WORLD hello world गर्ने अनि के गर्नु?
यहाँनिर रन गर्नु।
रनको अप्सन देखायो नि त।
कोड रनर इन्स्टल गर्नुभयो तपाईँले?
कोड रनर गरे जस्तो लाग्यो सर।
इन्स्टल भयो कि भएन चेक गर्नु त एकचोटि त्यहाँ गएर।
एक्सटेन्सनमा होइन त?
हजुर, एक्सटेन्सनमा गएर code runner.
Code runner install भयो।
भइसक्यो। एकचोटि नभए भिएस कोड काटेर फेरि ओपन गर्नु त।
हुन्छ। कोड फेरि खोलेँ।
अनि यो रन गर्दाखेरि आउटपुट हेलो वर्ल्ड आउनु पऱ्यो है अहिलेलाई। कसको भयो आउटपुट आयो?
उहाँले सेमिकोलन दिनुभएको छैन होला।
एकछिन म सरलाई मात्रै भिडियो सेयर गरिदिन्छु।
सर, मेरोमा Dart is not recognized as an internal or external command भनिरहेछ।
ए, हजुरले डार्ट एसडिके इन्स्टल गर्नु बाँकी छ होइन?
यस्तो देखाएर सर, मेरो त्यो रन भन्ने अप्सन देखाएन।
रोक्नु एकैछिन।
डार्ट एप्लिकेसन नभएपछि त्यो देखाउँदैन कि क्या हो?
डार्ट त इन्स्टल गर्नै पर्छ कि।
इन्स्टल हिजो ट्राई गरेको, मेरो त्यो भिडियो हेरेर हुँदै भएन, के भयो?
ए, मलाई स्क्रिनसट पठाउनु एकचोटि। कोलन
उहाँले सेमिकोलन दिनुभएको छैन, सेमिकोलन।
हेलो वर्ल्डको प्रिन्टको सबसे लास्टमा।
कस्तो दिनुभयो नि त्यो सेमिकोलन हेर्छु।
यहाँ हेर्नु त, यस्तो स्क्रिनसट नभए होला। प्रिन्ट हेलो वर्ल्ड सकियो, त्यो ब्राकेट पछि कोलन के, सेमी कोलन।
एकचोटि तपाईँको स्क्रिन देखाउनु त सर, तपाईँको स्क्रिन आएन।
भयो है?
आएको छैन।
यहाँनिर यसरी सेमी कोलन।
ए, सेमिकोलन ए, सेमिकोलन पनि दियो, तर मेरोमा त रन भन्ने अप्सन चाहिँ देखाएन नि त।
तपाईँको कोड रनर पनि इन्स्टल भयो है?
कोड रनर पनि इन्स्टल छ।
मेरोमा पनि देखाएको छैन।
रोक्नु है त्यसो भए।
मेरो पनि भइरहेको छैन।
अहिले के गर्नु भन्दाखेरि टर्मिनल ओपन गर्नु।
टर्मिनल भन्नुभयो? तल।
हजुर, टर्मिनल भनेर अघि मैले भनेको थिएँ नि। कन्ट्रोल टिल गर्दा नि हुन्छ, कन्ट्रोल माथिको एससी भन्दा तल।
कन्ट्रोल ESC एकछिन, ओहो। टर्मिनल खुल्यो।
अनि यहाँनिर डार्ट गर्नु, स्पेस।
तल।
हजुर, dart space.
DART dart space.
अनि run space.
RUN run space.
फाइलको name.
जस्तै test.dart भनेर हजुरको फाइलको नेम के छ त्यही राख्नु।
टेस्ट। Test dot.
अनि यसलाई इन्टर गर्नु। इन्टर गर्दाखेरि यहाँनिर हेलो वर्ल्ड भनेर आउनु पऱ्यो।
सो मैले ग्रुपमा त्यो पठाएको छु, एकचोटि हेर्नु न।
आएन सर मेरोमा त।
हजुरले शिवमकोमा डार्ट एसडिके इन्स्टल भएको छैन है, सेटअप गर्न बाँकी छ है हिजोको।
हजुर, बाँकी छ।
मेरोमा पनि आएन। के भयो?
सेटअप गर्न बाँकी छ भनेपछि त्यो गर्नुपर्छ कि सुरुमा।
ए हुन्छ सर।
सेटअप त मेरो त सेटअप गरेको छ।
मैले भिडियो हेरेर ट्राई गरेको थिएँ कि सर, भएन कि त्यो।
हिजै सेटअप भएको।
के रोक्नु है, हजुर को बोल्नुभएको?
एकचोटि।
म सोनाम।
सोनमकोमा के इस्यु छ?
हिजो गरेको खोइ देखाएन। तपाईँले हेलो वर्ल्ड भनेर आउनुपर्छ भने नि टर्मिनलमा त्यो डार्ट टेस्ट गर्नु आएन।
हजुर हजुर, रोक्नु है। डार्ट रन टेस्ट डार्ट। विवशको फाइलको नाम त्यही नै छ ठ्याक्कै।
हजुर, त्यही पनि छ, त्यही छ नामे मेरो।
अनि के अरे डार्ट एसडिकेहरू सेटअप गर्नुभएछ?
गऱ्यो।
डार्ट हाइफन हाइफन भर्जन गर्दाखेरि के अरे भर्जन देखाउँछ? एसडिके सेटअप हुन मानेन। इस्यु भएकोले मलाई म्यासेज गर्नु ल।
त्यही मैले गरी हेरेको दुईचोटि त्यही आयो। हेर्नु त सर मेरो मैले स्क्रिन सेयर गर्दा थिएँ।
रोक्नु है,
उता दिन्न मलाई कता यहाँ।
एकछिन देखाउनु त, नभए स्क्रिनसट गरेर मलाई फोटो पठाउनु त एकचोटि त्यसको। 8 बज्यो। वाट्सएपमा फोटो पठाउनु न सोनम नभए एकछिन।
हस्।
अभिजितको पनि डार्ट सेटअप भएको छैन होला। डार्ट हाइफन हाइफन भर्जन गर्नु त,
हुन्छ।
Dart space hyphen hyphen version, version चाहिँ देखाउनु पर्छ है सेटअप भयो भने।
हेर्नुहोस् त।
फोटो पठाउनु भएको छ तपाईँले?
हजुर। ए अहिले रन भन्ने अप्सन बल्ल आएछ।
भयो तपाईँको?
ए बल्ल त्योमा रन भन्ने अप्सन चाहिँ आएछ।
ए त्यो भिएस कोड काटेर गर्दा आउँछ। सेभ गर्नु, सेभ सुरुमा कन्ट्रोल एस गरेर सेभ गर्नु।
अघि चाहिँ Control S.
Average total हजुर कसले पठाउनु भएको फोटो?
ए मैले पठाएको।
सेभ गर्नु अनि चाहिँ उ गर्नु है, त्यो कमान्ड रन गर्नु सबैले। कन्ट्रोल एस गरेर गर्नु, सेभ हुन्छ। अनि त्यहाँपछि हजुर
कन्ट्रोल एस अनि रन गर्नु।
मेरो त चलेछ सर।
चलिरहेछ है,
आछ मेरोमा त, मेरोमा पहिलादेखि नै थियो हुन र के।
आउँछ।
त्यो रन
सेभ गरेर रन गर्दा आउँछ, सेटअप करेक्ट छ।
सेभ नगरेर।
सेभ गरेर रन गर्दा आउँछ, सेटअप करेक्ट भएको छ भने चाहिँ। मेन भनेको डार्ट एसडिके इन्स्टल गरेर डार्ट भर्जन गर्दाखेरि भर्जन देखाउनु पर्यो।
आउनु।
त्यो गरिसकेपछि हाम्रो डार्ट कोडहरू रन गर्न मिल्छ कि, त्यो भएन भने चाहिँ एरर आउँछ अहिले।
त्यो गरेपछि रन गरेपछि कस्तो पो आउनुपर्छ भनेको थियो सर?
रन गरेपछि यहाँनिर यसरी आउटपुट आउनु पऱ्यो, हेलो वर्ल्ड भनेर प्रिन्ट हुनु पऱ्यो।
ए तल ए टेस्ट हेलो वर्ल्ड तल टर्मिनलमा चाहिँ आउनुपर्ने हो नि त।
हजुर
हजुर। हजुर आयो।
भयो है,
हजुर हेलो वर्ल्ड भनेर चाहिँ आयो।
ल ठिक छ।
रन गर्दाखेरि सेभ गर्नु है सबैले सुरुमा कन्ट्रोल एस गरेर अहिलेलाई।
Control S.
सोनमको भयो अहिले कसको
हजुर, मेरै भयो हजुर।
अरू कसको बाँकी थियो?
सर, मेरो बाँकी नै छ, भएन मेरो।
हजुरको डाटा एसडीकै सेटअप बाँकी छ है हिजोको?
हजुर सर, हिजोको बाँकी छ।
ए भनेपछि मलाई त्यो स्क्रिनसटहरू पठाउनु ल, म यो अर्को क्लास सकेपछि हजुरलाई भन्छु।
ए हुन्छ सर, म ए ल।
मेरो नि एसडिके बाँकी छ सर।
मैले क्लासरुम जोइन गर्नु ल सबैले सुरुमा। मैले त्यो वाट्सएपमा लिङ्क दिएको थिएँ, त्योबाट जोइन गर्नु। अनि यहाँनिर क्लास वर्कमा मैले त्यो भिडियो हालिदिएको छु, त्यो भिडियोमा कसरी सेटअप गर्ने भनेर छ कि। यो चाहिँ भोलि ट्राई गरेर आउनु ल सबैले।
त्यो भिडियो पनि हेरियो, त्यो मैले दिउँसै ट्राई गरेको भएन है सर, एकचोटि हेरिदिनु हुन्थ्यो कि भनेर।
ए त्यसो भए म अर्को क्लास सकेपछि हेरिदिन्छु ल, मलाई म्यासेज गर्नु न।
ओके।
ल त्यसो भए आज एन्ड गरेँ है, नहुनेले एकचोटि ट्राई गर्नु अनि मलाई म्यासेज गर्नु है।
हस् हस्।
हस् sir, thank you, good night sir.
Okay, good night, bye bye.
हस्।